साथीहरू, आज बिहानै यहाँ अस्तिको थुक्पा उब्रिएको थियो कि साथीहरू, अनि यसको थुक्पा त नभने चाउमिन, अनि यो चाहिँ बङ्गुरको मासुसँग आज बनाएको बिहानै छ है साथीहरू। भोलि मैले खाना खानु मिल्दैन, म हस्पिटल जानुपर्छ। अनि यो चाहिँ आज खाएको छु बङ्गुरको मासुसँग है साथीहरू। अस्ति चाहिँ राति खाएको, अनि उब्रिरहेको थियो कि के गर्ने के गर्ने भनेर आज चाहिँ थुक्पा। कस्तो तातो। फेरि यो काठमाडौँमा यस्तो जाडो हुने, हाम्रो चाहिँ उता हेटौँडामा त यतिखेर जाडो महिना जस्तो, यहाँ त यस्तो गर्मी महिनामा पनि चैतो लाग्न थाल्यो। यस्तो मिठो। मोटो मान्छेहरूले मैदाको चिज नखानु भन्छ है, के गर्नु अब, मिठो लाग्छ मैदाको त। यस्तो मिठो भएको छ साथीहरू बङ्गुरको मासु। यस्तो तातो पनि छ। धमैलो छ, के हो यो हुस्सु लाए जस्तो। अस्ति नेटमा सर्च गरेर हेरेको, संसारभरमा सबभन्दा फोहोरी प्रदूषण ठाउँ चाहिँ यो काठमाडौँ अरे। यो फोहोरले त्यस्तो धुम्म भएको हो कि के भएको, फेरि जाडो त जाडो छ, यस्तो जाडोमा त। अनि अस्ति हुने साथीहरू, काठमाडौँको त कोटेश्वरदेखि उतापट्टि कति सफा कति राम्रो छ, आमामामा फोहोर है, बारहरू पनि भत्काएछ, मान्छेहरू बस्नु प्लास्टिक प्लास्टिक। कस्तो फोहोर हुन थालेछ साथीहरू। अस्ति एक समय त यस्तो सफा थियो। पहिला पहिला झन् काठमाडौँ हिँड्नै सक्दैन थियो फोहोरले, सबजना नाक थुनेर हिँड्थ्यो। अब संसारको सबभन्दा फोहोर ठाउँ काठमाडौँ भनेपछि कस्तो होला, हाम्रो नेपालमा आएर नेपालको काठमाडौँ भन्छ। जो मन्त्री आए पनि जे आए पनि जे होस् काठमाडौँलाई चाहिँ एकदम प्राथमिकता दिनुपर्ने रहेछ सफा सुग्घरमा। पहिला सुरु सफा सुग्घर अब सरकारले मात्रै गरेर हुँदैन, जनताको पनि चेतना हुनु पऱ्यो है साथीहरू। अनि बाटोतिर थुक्ने, खाएको प्लास्टिक फ्यात्त फाल्ने, अनि कस्तो फोहोर। त्यस्तो गरेर पनि कहिले सफा हुन्छ? बङ्गुरको मासुसँग यस्तो मिठो भएको